ल दर्शन नमस्ते, लसो फ्याफुल्ला यहाँहरू सम्पूर्णलाई। आज डे लास्ट हो हाम्रो क्याम्पिङको चाहिँ। अनि यहाँनिर
Good morning, good morning.
होइन, उसले भन्छ अनि
यता मेरो छोरी हो जेनी सबै।
यहाँ हामी चाहिँ आगो फुकेर चिया खाँदैछौँ।
यो राख्छ ठुलो नि।
ल, के के भएर चाहिँ यसरी बसेको यहाँनिर यो पाकेर?
त्यो झुक्किएको हामी।
यहाँ चाहिँ हाम्रो आलु, रको आलुलाई उसिनेर चटपटै खाने, उसिनेको त्यत्तिकै खाने भनेर राखेका छौँ। अनि यहाँ
अन्तिम आगो पनि।
यो अन्तिम आगो हो। अब एकछिन 12 बजेपछि हामी निस्किन्छौँ यहाँदेखि। के हो त्यो? खै हेरौँ, कति मजाको पुतली रहेछ। हाम्रो आलु पाक्यो। ऊ जान्दै यसले घोचेर लाग्यो म।
म यता
लसङ आँसु हाँस्छ नि। टिपेर मात्र ल्याएको है, तर नेचुरल, किरासिरा केही परेको छैन है सानो चाहिँ।
तातो पानी खानेहरूलाई यहाँ छ।
यहाँ चाहिँ हामीले फिङ्गर पकाउने कार्यक्रम भइरहेछ।
मौसम यहाँ छ त आलु आन्टीको पछाडि।
यता चटपटेको सामान।
खाने।
खै एउटा सानो।
काट त। काट्ने छैन।
पिच्ची छ। आलु।
ए साँच्चै एल्मुनियम अलिकति ओछ्याइदिउँ होला, भरे झिकौँ होला। हल्का नानी मुनि मात्रै। चुम्मेला न। बिहा उठेको छैन आज?
ढल्किरहेको छ अरे, उठेन।
छैन नि।
आगो अलिक बालौँ हौ।
नेपालमा प्रायः खाजा आलु उसिने। नेपालमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ।
पिन्यु पनि ठिक पारौँ हौ, ऊ एउटाले त हुँदैन।
पिन्युले त निस्केको।
निक्लिँदैन साइला, दुःख मात्रै हुन्छ।
अलिअलि।
बरु कम्ती कम्ती, कम्ती कम्ती हाल्छ। त्यहाँ छोटो बनाउने हो।
अँ।
म भरे चाहिँ हाल्छु। अलिक कम्ती गरेर। किन राख्नु?
मसला बाँध्नु।
मसला सबै भट्टा भट्टामा हो।
यो चाहिँ हाम्रो चटपटेको लागि फिङ्गर फ्राई हुँदैछ,
खाने आलु खाने क्या हो?
खान्छ होला। यहाँ आऊ के
यी अङ्कलले दिनुभयो।
मेरी।
अहिलेलाई एकछिन ग्यास छैन, रेडी भयो त मारे। ऊ आलु खा। त्यो त आएकै छैन।
यहाँ चाहिँ चटपटे लत्कै। हामी चाहिँ अब लास्ट दिन चटपटे खाएर हिँड्ने भन्ने प्लान छ।
कसैले लिएर बस्छ, कसैले फ्याँकेर
चटपटे इमादाची। यहाँ सबैजना टक्रक टुक्रुक बसेर हेरिरहेछौँ।
खानेकुरा बाँड्नु पऱ्यो।
चढ्छ।
यहाँ चाहिँ अब हाम्रो एमादाची,
विकास रानी।
भुटानबाट ल्याएको एमादाची चाहिँ खोर्सानी सब्जी छ। यो अलिक ठुलो बनाइदिएन थाहा भयो।
दिपा भयो, हर्दी लिन जाऊ छोरा। यहाँ छ होइन?
दही पनि छ भने दहीले।
दही यहाँ अघि
ए
खाऊ।
ल
खाँदैन।
आलिसलाई अलिकति खुवाउनु पर्छ
यो चाहिँ दाछीको सब्जी है,
फ्राई हुन थाल्यो होइन,
एमादाची। यहाँ भुटानबाट नै स्पेसल ल्याएर चाहिँ
खान सक्ने खालको।
आज चाख्नुपर्छ। जेनी न बहिनीलाई काखमा राख नानी।
भाइ मैला उठ्यो होइन,
अँ त्यो चाहिँ दाछी खाने खोर्सानी हो। अनि यसपालि क्याम्पिङमा
राष्ट्रिय सब
राष्ट्रिय सब्जी भुटानको एमादाची। एमा भनेको खोर्सानी, दाची भनेको सब्जी।
अन्डाको ड्याङ्को बनाउनु होला नि,
दाची
एकछिन यहाँ बनिन आँट्यो, हाल्ने बेला भयो।
तर उता खनाउँदा
हाल चाहिँ राख्नु पर्दैन।
किन मैला बनाएर
यहाँ चाहिँ एमादाची पाकिसकेको छ। त्यता चटपटे बनिनु धमाधम।
नुन अल्छीमा त के के हो नानी?
यहीँ छ
ए
आँखा
हात बुढा मर्किन्छ है,
हुँदैन अरे।
हुँदैन अरे।
यो लगाउँला यसको साटो अनि मिठो हुन्छ।
कुन लगाऊ?
ए
ए अँ, म नि प्रायः जसो त हाल्दिनँ यो त चटपटेमा, यो मिठो लाग्छ मलाई।
मसला यो हो। तोरी ल्याउनु भयो?
पुग्छ रे, त्यही हाल्ने त सबै।
कि नपकाऊ हौ अन्डा, सबैले चटपटे खान्छ भने त।
हाम्रो आलुलाई चाहिँ पकाउनु पर्छ अब।
ए अँ होइन, मैले चाहिँ छिटोको लागि।
म पकाउँछु। होइन, पुग्दैन भने हालौँ सबै। खोर्सानी त पिसिएन के हो।
लगाइदिएँ
अँ हाल। फाल्टु तोरी त ल्याउन, यो पो हाल्छु त म त एकैचोटि पिसेर।
म त अर्को
तर बासन त छ है।
ए
अँ
कालो। ए
के तातै छ भाइ?
अनि 2 घन्टा अगाडि तताएको होइन बिहानै
ए मैले चाहिँ के पन्युहरू त उयो जङ्गलतिर भेटाएको त हामीले त।
थिएन है जङ्गलमा।
हो उक्चाङलाई सोध्नु त।
बिर्स्यो होला।
गीत गरिहाल्छ।
अब हामीलाई पानी
ओरिजिनल।
ए
त्यो मुराइको उयो त पुवेल बनाउन चाहिन्छ होला नि बोरा।
अँ।
अँ, अहिले।
चटपट चटपट खाने बेला चटपट।
उयो यो उता बाल पन्जे भन्दै हुनुहुन्थ्यो त दिदी।
अँ, हामीसँग प्लास्टिक छैन,
उयो डढाउँदा नि
डढाउन लाउँदा हुन्छ
यो
लाउनु भएको थियो त घुमाइदिनु त। यो के हो?
माथिको पात होला।
होइन,
जिरा जस्तो छ त।
अँ, यो जिरा।
जिरै हो।
अँ,
कहाँबाट आयो हुँदाखेरि?
के थोक्रेमा थियो कि थोक्रे पोको बाबु। ओ, यति एकछिन है,
यो
एकछिन ल।
यति बोकेर चाहिँ भालक्यारीमा भालकर्चे भनेको भालक्यारी भयो। भालकर्चेमा स्यानबला स्यानबला भनेर बस्नु भनेको।
मसला कम्ती होला, मसला कम्ती हुँदो रहेछ नि।
हजुर।
पानी खोल्दै चाहिँ टोइलेटतिर खोज्दै रहेछ।
त्यहाँ मर्छ नि सबै भयो, बाख्रा निस्केर खानु ठाउँ पनि छैन।
आफ्नो मान्छे चिन्नु पर्ला नि त अब फेरि। कलर कतिखेर हाल्ने अब?
भरे होला।
भाँडिसकेर
बिर्सिनु हुँदैन नि त।
केटीहरूलाई केटाकेटीलाई खान निकाल्न यसो हालिदिन्छ अनि।
तेल त भाँडो जस्तो लगाएको हेर्नु त नभए चिन्दैन।
ओए पिरो लाएर खाने कि नखाने?
लेदो लगाइहाल्नु होला। लेदो कि नलेदो?
लेदो कम्ती हुँदैन लाग्छ।
ठिकै हुन्छ होला त।
तातो पानी थप्नुपर्छ होला।
मलाई भरे तातो पानी दिनुहोस् न।
ल भयो होला। कहिले यो गुटी गरिहाल्नु होला, नुन लगायो
चाङ लगाइदेऊ न।
नुन लगायो साह्रो नहाल्नु।
अमिलो हाल्नु भएको
ए
छैन,
नुन त लाग्यो, ठिकै भएछ है। हाल्ने अमिलो त उयो अहिले भरे।
चाङ्ला लागेकोमा पनि लाग्छ है।
अमिलो अहिले हाल्नु भइहाल्ने।
भयो लाएर माथिबाट लाउँदा पनि हुन्छ त्यो।
अब लत्कायो लत्कायो। के के हो यसको नाम खासै चाहिँ दिदी? लत्कै हो?
म त गिलो भन्छु खालि।
ए
लत्के फ्याँके भन्छ।
फ्याँके भन्छ।
खाली भयो त
त्यो दाजुलाई चाहिसक्यो।
तिम्रो कराई।
दिदीले कसरी पकाउँछ
ए ए
म बनाउँछु मेरो सालो खाँदैन त यसले।
के हिजो लासाङको जस्तै।
लैजाउँ भन्ने हिसाबले नि रहेछ।
अँ, भात यसरी बनाइदिनु पऱ्यो भने अलिक चाहिन्छ कलर त चाहिँदैन।
चाहिँदैन होला हौ दिदी, ओसेर फेरि यति हुन्छ
वहीँ लगाएर, ए वहीँ लगाएर पुस।
कि नभए भए सक्ने।
लासाङले हातले तान न लु।
छैन।
यो त साह्रो
फेरि के छ त्यही धेरै चटपटे खाने मान्छे चाहिँ कता गयो? फेरि यति पनि हुन्छ नि।
यति पनि हुन्छ नि भातमा। छैन, उयो अमिलो लगाइदेऊ।
ल सबै लगाइदेऊ न।
के छ कति कति हाल्ने?
कति हाल्नु?
सबै लगायो भने त
को नि लु। अहिले फेरि उयो खानेलाई अर्को लाउनु होला हौ, नर्खटेहरू।
हुन्छ, हुन्छ होला हौ, ठिकै छ। अलिकति अमिलो पुगेको थिएन त्यति नै।
मलाई चाहिँ मनपर्छ फेरि अमिलो।
ए
त्यो भएर
मान्छे पर्चुर मन लाग्छ
ड्रेसिङ।
होइन, आफ्नोको उयो भनेको ओपिनियन है।
थपेर खाँदा हुन्छ।
यति त पुग्छ होला हौ।
ए लु खानु त
मिठो
होइन, हुन्छ, मैले अलिक खाएँ।
Moi, je veux goûter. Moi, je suis professional.
खायो त।
भन है।
हाँसी।
के पुगेन खोर्सानी?
खोर्सानी अब लगाउँछ।
लु।
म नपिरो।
पिरो नखानेलाई।
म पिरो।
पिरो कि नपिरो?
ठिक्क
एकदमै।
मिठो। त्यसलाई पनि नपिरो
आयो बाउ।
जेनी
होला हौ।
चन्डी।
खाँदैन त्यसलाई पनि पिरो, त्यसलाई पिरो नपिरो।
रियालाई
मौसमहरू कता भयो?
रिया।
कान्छीले खान्छ।
मौसम खै दिदी पिरो कि नपिरो?
नपिरो।
मेरीलाई दिदी
टेबल माथि होला।
मौसम कहाँ छ?
खाँदैन र रिकेशले पिरो खान्छ होला।
के हो?
रिकेश
मेरो
नपिरो।
कहाँ गयो?
पिरो हाल्नु हुन्छ पऱ्यो।
अब पिरो लगाऊ, अरू सबै पिरो नि।
कसलाई अब को छ अरू? बहिनीले खाँदैन।
ए आलिस,
आलिस।
आलिस खै पिरै खान्छ हौ त्यो त।
झिक नानी।
उसले त अलिअलि पिरो खान्छ त। आलिसले। खोइ मौसम। मौसम अनि रियालाई यहाँ छ।
रिकेशलाई
ए
रियाको हो यो।
यहाँ अन्त नानीहरूको लागि भात खाँदा भयो
अब चटपट खाएर अनि खानुपर्छ हौ।
अम्लेट बनाइदिनु म खाने।
म त खाँदिनँ नि त फेरि।
छोक्रे खै?
खाऊ त।
छोक्रे यहाँ
ला
माथि माथि अलिअलि लगाइदिनु नि।
ल
मेरो चटपटेको सेपले आज के गरे नि,
डिफ्रेन्ट ठाउँमा छ नि त।
होइन, धेरै भएछ नि त, धेरै
धेरै लुकेछ नि त यो।
हाल्दै नि। एकछिन पेन त खानु मेरी
हो झारम जुरुम फुटाएर हाल्नु होला नि त।
बाबा अलिकति
ए
अनि मौका खानु खाइहाल्यो।
यो पनि आएर काम दिन्छ। एउटा प्लेटमा अलिकति भात खानु मेरो छोरालाई।
No, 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 no.
म परेन यहाँ। आउँदैछ हौ दिपक।
त्यो ठ्याक्क भएको यो।
अँ ल्या क्यामेरा त उयो भयो।
ओए उयो अन्डा अम्लेट ऊ।
ल हालेँ त मैले अहिले त।
विकास भाइ हात धोएर आइज भाइ खानुलाई।
चटपटे छिटो।
लगा नानी भाइ बिचमा बिचरा नानीहरू।
दिन चाहिँ एकदम धमुलो
अँ धमुलो।
छापछाप देला छ, पानी पर्ने सम्भावना धेरै छ। हामी क्याम्पिङमा छौँ, क्याम्पिङमा खाँदैन अरे।
लु दाजुलाई, दाजु
म नखाने त म
माजु दाजु
दादा
तँलाई थाहा छ अरे नि।
ऊ अङ्कल
दिपक अङ्कललाई दिनु नि।
उता छ अङ्कल, म त यता।
रिकेश ऊ अङ्कललाई दिनु।
खानु।
अब यता छु अनि त्यहीँ पछाडि जानु। कसलाई हो मलाई?
लु कसो हाल्दै
मेथी
ऊ के अरे मौसमलाई एउटा
लु त
अनि ल आइज छिटो।
अङ्कललाई चटपटी धेरै भयो।
तातो तातो भात।
यो पिरो।
रेनी आइज है।
ए म त हो यो चाहिँ पनेर जस्तो अस्ति चलाउनु यो होला हौ। हो यसमा चाहिँ यो लामो चलाउनु।
खान्छस् होइन?
ए त्यहाँ लगेको खानु थाल्यो भने पनि त
कति
खाना अलिकति हालेर खानु न बाबा।
खाइसक्छ? ए नसक्ने त फेरि यता ल्याऊ।
चटपटे त्यसले धेरै खाँदैन, तपाईँले खाँदैको।
हाँ
अँ खाँदिनँ त्यसो त।
ए ल छैन नानी।
मेरो भाग
यहाँ
मेर्सी।
म्याम बनाइदिएको ल भुटी म्याम। अन्डा
ल्या
यहाँ बसेर खानु त।
दाची दाची दाची
भाइ अन्डा खानु हुने?
खान्छ उसले, खान्छ खान्छ।
खानु किनकि यो सबै निकाल्ने तेल धेरै हालेँ कि मैले, अनि फेरि यही तेलमा चाहिँ एउटा अन्डा हालेर भात उब्रिनु आँटेको।
हल्का मलाई कुनै तेल चाहिँ
नाना सबैलाई पुग्यो भए।
कहाँ बनाउँछ
मेरो खोइ, मेरो खोइ।
ए
ए आउँदैछ। यहाँ त अलरेडी रेडी छ है।
यहाँ एउटा त रेडी छ है।
दादा को आउँछ अब? 1 2 3, तिनजना रह्यो।
ए गाउँ त नि अलिकति के मम्मीले।
अन्डा
दाची
एमाराची
आलिसलाई ठाउँ पुगो होइन? ए पुगो होइन?
चटपटे त अलिक खाइनँ मैले।
मेरो चटपटे खान्ती खाने? यो खाने?
लु खाने त अलिक पिरो।
लिगाइजा।
मच्ची मच्ची हालेको।
यहाँ माछा
सबैलाई पुग्यो नि चटपटे।
ए तपाईँलाई छ, तपाईँलाई दुईजनालाई यहाँ छ।
थाप त नाना। अलिकति
मौसम पनि रेडी छ है।
खानु खानु भाउजू।
ल मौसम खाजा खाएको छैन बिहानै।
थाप।
एसिड खाँदैछ
अलि
टोइलेट गएको छ।
दिदीलाई।
दाजु।
अनि जेजु
भयो मलाई त धेरै छ।
आउनु है दाजु।
यो चिया त आगोको लागि हो नि त।
यसरी खाँदा कस्तो
सबैले यता हेर्नु है।
हामी चाहिँ चटपटे खाँदैछौँ। Photo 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 photo. ए दाजु मान्छे भएछ है।
ए लु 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 लु।
मेरो बाबा बाबा यता आउनु न एकछिन हाम्रो ग्रुपिङमा।
लु लु।
के
होइन होइन, मैले त भिडियो गरेको, दाजुले हो खिच्ने त।
ल खिच्ने मान्छे रहेन छ।
रे अन्त भिडियोमा आऊ।
मैले भिडियो गरेको। हेलो।
हेलो, आज हामीले चाहिँ क्वाद्रो
यहाँबाट खिच्नु न।
इमा दाची खाएको छ।
दाची खाँदैछौँ।
के भन्छ
तिम्रो दाची
रियालाई हानिहाल त। त्यो ओढ्नु नदिएन लुगा।
आज चाहिँ हाम्रो सब परिवारै ट्यामै बसेछ हौ टेबलमा। यो चाहिँ अचम्म भयो।
पानीले गर्दा पनि होला।
हामीले टेबल लुकायौँ नि त, त्यही भएर।
के
ए
एकजना मासु पनि भयो।
ल अब हामीले चाहिँ टेन्टहरू उठाउन थाल्यौँ। यता पनि उठाउँदैछ, यता हाम्रो पनि यसरी भारी उठाउँदैछ। उहाँहरू चाहिँ यत्रै थियो, परिवार सब यहीँ सुत्यो।
मैला भयो।
ल हामी चाहिँ टेन्ट उठाउन थाल्यौँ। पानी त पसेन रहेछ नि।
मैले यतिको मात्रै रहेछ, तर खुकुरीको चाहिँ दाजुको जस्तो लाग्यो मलाई। साइलो भएर नि।
हो यत्रो होला हौ यो झोला। ल हाम्रो चाहिँ क्याम्पिङ डे सक्यो। अब सबैजनाले भारी लाएर हिँड्दैछौँ। ल हाम्रो चाहिँ अन्तिम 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 भइसकेको छ। गाडीमा पर्खिँदैछ त्यहाँ पर। कसै यहाँ पाइप धुँदैछ चलाएपछि
प्लास्टिक छ हाल्नु।
छैन नि।
छैन, एउटा झोलामा लगाएर
मैले सिकाएको थिएँ नि त उसलाई बटार्नु, आइडिया लगाएकै हो मेरो बुढीले।
यहाँ आएको नि रहेछ पानी।
अलिक मरेको अर्को
भएन, त्यो बाहिर चलाउने हो हुन्छ।
र पनि त मैला हुन्छ नि त हौ लास्ट।
गाडी मैला हुन्छ, सबैले चलायो
त्यो पनि बाहिरकै हो।
धेरै मद्दत गराउने हो।
बाहिरको।
मैले त्यस्तो पानी नआउने।
खुट्टा भिजाउँदै टेन्ट छिर्दा त माटो त डरै लान्थ्यो होला नि।
अब अलिकति हालौँ होला पानी एक जग। त्यो त राम्रो धोएको थियो।
पम्पियो हुनु गयो दिपक।
अब त्यति नहुँदा त अनि भरे
माथि माथिसम्म नै छ है लासन, त्यहाँ पछाडि पनि छ।
यो हाम्रो साइलालाई हो नि त पाइप बाँध्नु सिकाएको हो। पाइप
चिसोको अर्कै हो नि त पारा, सुकेको पो त्यसो त।
कसरी भिजेको हो नि?
भिजेकोलाई चाहिँ भुइँमा गोलो बनाएर बेर्नुपर्छ।
अनि बुढी सुत्नु भन्ने
मेरै कारलाई पो दिएको।
तार चाहिँ हो यसरी सिकाएको नि त उसलाई मैले।
बहिनी खै।
पाइपलाई नै त्यसो गरेँ नि त।
यस्तोमा गयो, यस्तोमा थियो
ल, अब हामी यो ठाउँलाई चाहिँ छोडेर जाँदैछौँ।
के भयो अरे यो?
हाम्रो क्याम्पिङ पनि सक्यो। यहाँनिर क्याम्पिङ बस्ने ठाउँ थियो।
अब जानुपर्छ नि।
आज लास्ट टाइम, लास्ट मुमेन्ट। अब फोटो खिच्छौँ अनि जान्छौँ।
बरफ।
लड्छ भनेर यहाँ डोरी समाएर आएको छु।
कसको चस्मा लगाएको होइन?
ठुलो बाबा।
ठुलो बाबाले फेरि अर्को चस्मा
अरे बेको
अरे होला ए रियालाई।
इस लाउँछ त्यहाँदेखि यसो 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 गर।
मन परायो नि त।
ल, यहाँ चाहिँ फोटोसुट भइरहेछ। यहाँ आमा छोरी।
यता बोलाउनु मौसममा मेरीसँग आइज।
कस्तो आयो? ए खुकुरी।